नमस्कार, म कृष्ण भण्डारी। माघ महिना 12वटै राशिफलको राशि कस्तो छ त्यसका बारेमा तपाईहरुसँग कुराकानी गर्नेछु। भिडियो पुरा हेर्नुहोला, लाइक, सब्स्क्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। सुरुमा मेष राशि।
मेष राशि।
मेष राशिको लागि माघ महिना दशम सूर्य, चतुर्थमा मंगल, द्वादशमा राहु, यस्तो किसिमको ग्रहको प्रभाव रहनेछ। दशम सूर्यले तपाईलाई आर्थिक सामाजिक स्तरमा एकदमै असीम प्रगति गराउनेछ। त्यो सेक्टर तपाईको लागि बृहत्तर लाभदायक हुनेछ। कर्मक्षेत्र हो दशम भाव भनेको, दशम भावमा सूर्य राम्रो अवस्थामा हुनु तपाईको लागि एकदमै लाभदायक रहन्छ। तपाई जीवनमा आर्थिक सामाजिक प्रगति गर्नको लागि, तपाईको जीवनलाई सहज बनाउनको लागि दशम सूर्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। मेष राशि हुने व्यक्तिको लागि भविष्य तपाईले जे सोचिरहनु भएको छ, जे प्लानिङ गरिरहनु भएको छ, प्लान अनुसार काम भएको छैन भने यो महिना तपाईका केही महत्त्वपूर्ण कामहरू, केही महत्त्वपूर्ण कुराहरू बन्न सक्छ। केही महत्त्वपूर्ण कुरामा तपाईको सफलताहरू प्राप्ति हुन सक्छ। तर घर बनाउन खोज्दै हुनुहुन्छ त्यो अवश्य पनि नबनाउनु होला। जग्गा किन्न खोज्दै हुनुहुन्छ त्यो नगर्नु होला। त्यहाँ तपाईको विघ्न बाधा समस्या अनि कसैले लगेर पैसा खाइदिने, जग्गामा झैझगडा बेमेल हैन, अनि त्यस्ता खराब चिजहरू तपाईको जीवनमा आउन सक्छन्। तपाईले यो माघ महिना गणेश भगवानको आराधना गर्नुभयो भने तपाईको लागि बृहत्तर लाभदायक र सफलताको महिना हुन सक्छ है। र बाँकी स्वास्थ्यको हिसाबले केही सचेत रहनुपर्ने अवस्था छ। अपरेसनहरू हुने खालका योगहरू निर्माण भइरहेका छन्। कुनै ठुलो धनराशि खर्च हुने अवस्था पनि यो माघ महिना तपाईलाई देखिएको छ। तर बाँकी सम्पूर्ण विषयवस्तु भने लाभ रहनेछ। जस्तो कि विदेशको काम बनेको छैन, वैदेशिक क्षेत्रका केही महत्त्वपूर्ण कामहरू बन्नेछन् या कसैबाट धन लिनुपर्नेछ, त्यो धन पनि तपाईलाई यो महिना आउनेछ। र केही पक्ष राम्रो केही पक्ष खराबका बीच तपाईको यो माघ महिना महत्त्वपूर्ण रहनेछ।
वृष राशि।
वृष राशिको लागि भाग्यस्थानमा सूर्यको प्रभाव रहँदा तेस्रो मंगलको प्रभाव रहनेछ। आफन्तसँग तपाईको मतभेद रहनेछ, रिसिबी रहनेछ, शत्रुता बढ्नेछ हैन। अनि कुनै सामान्य चोटपटक, एक्सिडेन्ट या घटना दुर्घटनाको भय पनि यो महिना रहन सक्छ। तपाई यसबाट विशेष सतर्क रहनुहोला। आँखासँग सम्बन्धित समस्या, हातसँग सम्बन्धित समस्या, छातीसँग सम्बन्धित समस्या, यसबाट पनि तपाई सतर्क र संयम रहनुपर्ने महिना देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा बिजनेस, व्यापार कुनै सेक्टर वाइज भने तपाईलाई एकदमै लाभ हुनेछ। भविष्य असाध्यै राम्रो छ। भविष्यमा जति पनि तपाईले नयाँ नयाँ कामहरूको योजना गर्नुभएको छ ती सम्पूर्ण कामहरूमा सफलता प्राप्ति हुनेछ, शुभ हुनेछ, असाध्यै राम्रो पनि तपाईलाई रहनेछ। अर्को महत्त्वपूर्ण कुरा, जीवनमा अहिलेसम्म नपाएको सफलता, अहिलेसम्म नभोगेको खुसी, अहिलेसम्म नपाएको धन तपाईलाई प्राप्ति हुनेछ। चौतर्फी लाभको योग पनि बनेको छ। यसमा पनि तपाई सन्तुष्टि र खुसी रहनुहोला। अर्को कुरा, हेल्थमा भने तपाईले केही विशेष ख्याल गर्नुपर्छ। हेल्थमा पनि तपाईलाई विशेष सतर्क रहनुपर्ने अवस्था देखिएको छ माघ महिना। अर्को महत्त्वपूर्ण कुरा, माघ महिनामा वृष राशि हुने व्यक्तिले गणेश भगवानको आराधना गर्नुभयो भने तपाईको लागि चौतर्फी बाटो खुल्ला रहनेछ। तपाईका बिग्रेका, भत्केका, नबनेका हैन सारा सम्पूर्ण कामहरू बन्नेछन्। सम्पूर्ण समस्याबाट तपाई छुटकारा प्राप्ति हुनेछ। तपाईको जीवन आर्थिक सामाजिक रूपमा रूपान्तरण भएर जानेछ र जीवनमा उल्लासको वातावरण आउनेछ है। यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ। बाँकी विदेशको या स्वदेशका कुनै जागिरका कुनै महत्त्वपूर्ण कामहरू रोकिएका छन् भने ती पनि बनेर जानेछन्।
मिथुन राशि।
मिथुन राशि, तपाईहरुको लागि यो महिना अष्टम सूर्यको प्रभावले कुनै सामान्य घटना दुर्घटना, चोटपटकको भय या हानि नोक्सानीको सामना गर्नुपर्नेछ। तपाईका केही महत्त्वपूर्ण चिजहरू तपाईले गुमाउनु पर्ने हुन सक्छ या लामो यात्रा गर्दै हुनुहुन्छ, विशेष सावधान रहनुहोला। त्यसैगरी कसैलाई धन दिँदै हुनुहुन्छ, त्यो पैसाहरू फस्न सक्ने या पैसाहरू उठ्न नसक्ने, पैसाको कारणले गर्दा मानसिक रूपमा तपाईँ चिन्तामा, डिप्रेसनमा जानुपर्ने अवस्था, यो अवस्थाहरू पनि तपाईँलाई आउन सक्छ। यसबाट पनि विशेष सतर्क रहनुहोला। घर बनाउन खोज्दै हुन्छ, गाडी घोडा कुनै नयाँ चिजहरू तपाईँ लिन खोज्दै हुन्छ, त्यहाँ पनि तपाईँ एकदमै सतर्क रहनुहोला। त्यसले पनि तपाईँलाई हानि नोक्सानीकै बाटोमा लान सक्छ। तर विद्याको पक्ष, शैक्षिक जगत भने राम्रै हुनेछ। कुनै विदेशको भिसाको प्रोसेसिङमा हुनुहुन्छ, त्यो भिसा नलाग्न सक्छ। यस्ता महत्त्वपूर्ण कामहरू तपाईँको यो महिना बिग्रन सक्छन्। एकदमै सावधान रहनुहोला। केही महत्त्वपूर्ण चिजहरू भने विशेष ख्यालका साथ राख्नुहोला। कुनै हराउने, चोरी हुने या अपमानित भइनुपर्ने यस्ता खराब कुराहरूको यो महिना बाहुल्यता बढी छ। मिथुन राशि माघ महिना गणेश भगवानको आराधना गर्नाले तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँले लाभ प्राप्त गर्नुहुनेछ।
कर्कट राशि,
कर्कट राशिको लागि माघ महिना असाध्यै खराब महिना छ। तपाईँको शिरमा मङ्गल, सप्तममा सूर्य, यसले घाटा या कुनै समस्यामा तपाईँलाई हाल्न सक्छ, समस्याबाट निक्लिन नदिन सक्छ। घर परिवारको व्यक्तिबाट टाढा हुनुपर्ने या कुनै चोरी चकारी, धनमाल हराउने या समाजमा अपमानित भइनुपर्ने यस्तो खालको खराब अवस्था तपाईँलाई सिर्जना गर्न सक्छ। यो कुरामा भने तपाईँ सतर्क रहनुहोला। कर्कट राशिले अर्को महत्त्वपूर्ण कुरा के कुरामा चाहिँ ध्यान दिनुपर्ने छ भने तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा रहन सिक्नुहोला। कुनै नयाँ काम गर्नुभयो भने यसबाट नोक्सानी बेहोर्नुपर्ने, नयाँ काम गर्नुभयो भने हानि बेहोर्नुपर्ने, समाजमा तपाईँको मान प्रतिष्ठा यश गिर्दै जाने, नकारात्मक भन्दा नकारात्मक कुराहरूले तपाईँलाई घेर्ने यो किसिमको सम्भावना पनि रहन्छ। कर्कट राशि हुने व्यक्तिको लागि चोटपटक, शिरको चोटपटकमा असाध्यै सावधान रहनुहोला। सप्तम सूर्य छ, पार्टनरसिपको काम, पार्टनरसँगको सम्बन्ध, यो चिजमा पनि ख्याल गर्नुहोला। रिसिबी बढ्न सक्छ अनि वैरभाव पनि बढ्न सक्छ। पति पत्नी बिचमा पनि चिसो हुने, सम्बन्धमा चिसोपना आउने या खराब सम्बन्धहरू डेभलप भएर जाने या सम्बन्धको कारणले गर्दा मनमा सन्तासहरू फैलिने यो सारा कुरा हुन सक्छ। यो कुराबाट पनि तपाईँ सतर्क र संयम रहनुहोला। कर्कट राशि अर्को कुरा, कुनै चिजमा इन्भेस्ट गर्दै हुनुहुन्छ, धनको लागि तपाईँ अगाडि बढ्नुभएको छ, त्यो धनको लागि तपाईँ सतर्क र संयम रहनुपर्छ। त्यसबाट ठुलो हानि नोक्सानी तपाईँलाई हुन सक्छ। यो कुरामा सतर्क रहँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। बुवाको आशीर्वाद, आमासँगको सम्बन्ध एकदमै राम्रो बनाउने, भाइलाई माया गर्ने बानीले यो महिना तपाईँका केही ग्रहहरू म्यानेज हुने, व्यवस्थापन हुने, राम्रो हुने हुन सक्छ। त्यो कुरामा तपाईँले दिमाग लगाउनुहोला। गणेश भगवानको आराधना गर्नु, पूजा गर्नु र गणेश भगवानसँग नजिक रहनु, त्यो ऊर्जासँग तपाईँ नजिक रहनु तपाईँको लागि फाइदै फाइदा हुनेछ।
सिंह राशि,
सिंह राशिको लागि माघ महिना छैटौँ सूर्य तपाईँलाई धन, यश, बल, बुद्धि, विवेक प्रदान गर्नेछन्। शत्रुहरू पनि खरानी भएर जानेछन्। मान सम्मान, इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीतिक रूपमा तपाईँले तरङ्ग गर्न सक्ने अवस्था छ। समाजमा तपाईँको यश, कीर्ति सम्पूर्ण कुरा बढेर जानेछ। वैदेशिक यात्राको काम भएको छैन, विगत लामो समयदेखि तपाईँ तनावमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो, तपाईँलाई सबै कुराले पड्काएको जस्तो लागेको थियो भने अब तपाईँका सम्पूर्ण कामहरू बन्दै जानेछन्। सम्पूर्ण कामबाट तपाईँ अगाडि आउनुहुनेछ। तपाईँको व्यापारमा वृद्धि भएर जानेछ। त्यसै गरी सन्तानको सुख भएको छैन, सन्तानबाट तपाईँलाई लाभ प्राप्त हुनेछ। अनि पैसाहरू उठिरहेको छैन, लामो समयदेखि पैसाको समस्या छ, चौतर्फी तपाईँ पैसाको समस्या हुनुहुन्छ भने त्यो तपाईँलाई अब समाधान भएर जानेछ। लाभै लाभ तपाईँलाई अब हुनेछ। अब लाभको बाटोमा तपाईँ अगाडि आउनुहुनेछ र समाजमा इज्जत पनि बढ्नेछ। पति पत्नी बिचको सम्बन्ध एकदमै राम्रो हुनेछ, साथीभाइसँगको सम्बन्ध एकदमै राम्रो हुनेछ र आगामी दिनमा नयाँ योजनाहरू बनाउँदै अगाडि बढ्नु भएको छ भने त्यो पनि तपाईँको लागि सफलताको बिन्दुमा पुर्याउनेछ। घर, गाडी, जग्गा, जमिन यो कुनै पनि चिज किन्न खोज्दै हुनुहुन्छ या कुनै राम्रो राम्रो सामानहरू तपाईँले घरमा जोड्न खोज्दै हुनुहुन्छ, त्यसका लागि पनि तपाईँलाई राम्रो समय छ। भविष्यको कुनै पनि चिन्ता नलिकन आफ्नो कामलाई अगाडि बढाउनु भयो भने त्यो तपाईँको लागि निकै राम्रो हुनेछ।
कन्या राशि।
कन्या राशि, केतु लग्नको प्रभावको कारण टाउको दुख्ने समस्या या मनमा पीडा, अशान्ति, आफ्नै कारणले गर्दा आफू विचलित हुनुपर्ने अवस्था देखिएको छ। त्यो विचलित हुनुपर्ने अवस्था तपाईँले आफै सिर्जना गरेको हो। त्यो आफै सिर्जित कुराबाट आफूलाई नै तपाईँलाई हानि नोक्सानी हुन सक्छ। त्यसबाट भने तपाईँ सतर्क, संयम र धैर्यवान बन्दै अगाडि बढ्नु पर्यो। कुनै नयाँ निर्णय गर्दै हुनुहुन्छ, त्यसबाट भने तपाईँ बच्नुपर्ने अवस्था देखिएको छ। नयाँ निर्णय तपाईँको लागि के हानिकारक हुन सक्छ। काहीँ इन्भेस्ट गर्दै हुनुहुन्छ, काहीँ लगानी गर्दै हुनुहुन्छ, त्यो तपाईँको काहीँ डुब्न सक्छ। यसबाट तपाईँ सचेत रहनुपर्छ। सन्तानको कारणले गर्दा केही पीडा, चिन्ता, विद्याको कारणले गर्दा केही चुनौतीहरू तपाईँलाई थपिन सक्छ। यसबाट भने सतर्क रहनुपर्ने अवस्था देखिएको छ। तपाईँले लामो समयदेखि गलत गरिरहनु भएको छ। गल्ती समयले तपाईँलाई प्रायश्चित्त गराउनेछ। गल्तीको प्रायश्चित्त तपाईँले गर्नुपर्नेछ। अनि खराबभन्दा खराब नियति भएका साथीभाइबाट टाढा हुनुहोला या गलत साथीभाइबाट टाढा हुनु भएन भने तपाईँलाई दण्ड, जरिवाना, सजाय, राज्यबाट तपाईँलाई सजाय हुने या यही समग्रमा खराब कुराहरूले तपाईँलाई घेर्ने अवस्था देखिएको छ। तर सूर्यले एकादश भावमा दृष्टि गर्ने भएको कारणले गर्दा केही आम्दानीका स्रोतहरू भने बढ्न सक्छन्, धन भने आउन सक्छ, पैसाहरू भने उठ्न सक्छन्, हैन, बिजनेस नयाँ स्टार्टिङ हुन सक्छ। तर कामको कुरामा भने अलि बढी संयम र सतर्क रहनुपर्ने अवस्था देखिएको छ।
तुला राशि।
तुला राशि हुने व्यक्तिको लागि चौथो सूर्यको प्रभाव रहनेछ। यो सूर्यको कारण मनमा चिन्ता, भय, डर, त्रास, आतङ्क यस्ता चिजहरू मनमा आउन सक्छन्। यसलाई बिर्सेर तपाईँ काममा निरन्तर अगाडि बढ्नुभयो भने धनको प्राप्ति हुनेछ। मान सम्मान, इज्जत प्रतिष्ठा तपाईँसँगै आउनेछ र सुखको अभिवृद्धि भएर पनि जानेछ। पितासँगको सम्बन्ध राम्रो हुनुका साथै पिताको कारणले गर्दा केही चिन्ताहरू तपाईँलाई बढ्न पनि सक्छ। गोचरमा चौथो सूर्य खराब मानिन्छ। चौथो सूर्य भएका समयमा आफ्नो आफन्त नजिकका मान्छेहरूलाई गुमाउनु पर्ने या कुनै नराम्रो समाचारहरू सुन्नुपर्ने या खराब अवस्था पनि जीवनमा भोग्नुपर्ने त्यो अवस्थाहरू आउन सक्छ। यो समयमा धनको ठुलो हानि नोक्सानी हुने, चोरीहरू हुने या समाजमा तपाईँलाई आघात पुग्ने किसिमका कामहरू, कर्महरू हुन सक्छ। शत्रुहरू भने तपाईँमाथि एकदमै हावी हुनेछन्। यो समय जति सक्नुहुन्छ सतर्क रहेर मौन भएर बस्नु तपाईँको लागि राम्रो हुनेछ। वैदेशिक क्षेत्रका कामहरू भने बन्नेछन्। शैक्षिक जगत तपाईँको लागि राम्रो हुनेछ। मुद्दामा भने तपाईँले जित्ने योग छ। घर भाडामा लागिरहेको छैन, जग्गा जमिन बेच्नुपर्नेछ, बेचबिखन भइरहेको छैन। कृषिमा हुनुहुन्छ, कृषिको कर्मबाट निराश हुनुहुन्छ, पशु चौपाया आदिबाट या समग्र कृषि जगतबाटै तपाईँलाई लाभ हुने अवस्था यो समयले दिएको छ। अर्को महत्त्वपूर्ण कुरा, माघ महिना गणेश भगवानको आराधना गर्नुभयो भने तपाईँको लागि गणनायक, विघ्नहर्ता, सम्पूर्ण तपाईँको काममा विघ्न, समस्या या अभाव छ भने चौतर्फी तपाईँलाई लाभ हुनेछ। तपाईँको जीवन सही मार्गमा अगाडि बढ्नेछ। तपाईँले जीवनमा नपाएको सफलताहरू प्राप्त गर्नुहुनेछ या कुनै चिट्ठा या लटरी या सेयर मार्केटबाट ठुलो धन तपाईँलाई प्राप्त हुनेछ। जीवनमा खुसी नै खुसी, आनन्दै आनन्द तपाईँले प्राप्त गर्नुहुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिको लागि यो माघ महिना असाध्यै लाभदायक छ। तेस्रो सूर्यको कारण तपाईँले जीवनमा नसोचेका धनहरू तपाईँलाई प्राप्त हुनेछ। मान सम्मान, इज्जत प्रतिष्ठा पनि तपाईँले पाउनुहुनेछ। समाज तपाईँको पक्षमा रहनेछ। राजनीतिक, सामाजिक, आर्थिक रूपमा तपाईँलाई लाभ देखा पर्नेछ। वैदेशिक क्षेत्रका महत्त्वपूर्ण कामहरू बन्नेछन्। यदि लामो समयदेखि स्वास्थ्यमा कुनै जटिल समस्या छ, त्यसबाट पनि तपाईँले सम्पूर्ण समस्याबाट तपाईँलाई छुटकारा मिल्नेछ र जीवनका अनगिन्ती जति पनि समस्याहरू छन् त्यसबाट पनि तपाईँले लाभ पाउनुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा, तेस्रो सूर्य हुनाले तपाईँको बल पराक्रम पनि अरू अरू महिनाभन्दा यो महिना सम्पूर्ण रूपमा 2 गुणा 3 गुणा भएर जानेछ। त्यसै गरी यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँले कुनै चिजहरूको प्लान गर्दै हुनुहुन्छ या अनप्लान कुनै पनि कामहरू महत्त्वपूर्ण डिसिजनमा पुग्न लागेको छ भने बिग्रन सक्छ, त्यसमा भने विशेष ध्यान दिनुहोला। त्यसै गरी आर्थिक रूपमा तपाईँले कुनै चिजको लागि प्लानिङहरू, कामहरू गर्दै जानुभएको छ, कुनै चिजबाट तपाईँले धेरै लाभ पाउनुपर्नेछ, त्यो पनि तपाईँको लागि एकदमै महत्त्वपूर्ण समय हुन सक्छ। अनि त्यसै गरी कुनै ठुलो धनराशि कहीँ इन्भेस्ट गर्नुपर्नेछ या कुनै इन्भेस्ट गरेको चिजबाट लाभ पाउनुपर्नेछ, त्यो पनि तपाईँको लागि यो महिना एकदमै महत्त्वपूर्ण हुन सक्छ। ती सम्पूर्ण चिजबाट चौतर्फी तपाईँले लाभ पाउनुहुनेछ। अर्को कुरा, विवाहको लागि कुनै प्लानमा हुनुहुन्छ, त्यो विवाहको लागि राम्रो समय, राम्रो योग आएको छ। अनि साथीभाइको कारणले गर्दा कुनै चिजहरूमा विघ्नहरू भइरहेको छ, कामहरू बिग्रिरहेको छ, पार्टनरसिपको कारण तपाईँको कुनै चिजहरू बन्नुपर्ने थियो, त्यो चिजहरू पनि यो महिना फुत्किनेछन्, बन्नेछन् र शुभ अवस्था रहनेछ। जन्म कुण्डलीमा यदि गोचरीय हिसाबमा तपाईँलाई राम्रो समय छ, राजयोगको समय छ, शुभ समय छ भने यो समयले तपाईँलाई भरपुर महत्त्वपूर्ण रूपमा साथ दिनेछ, राम्रो रहनेछ।
धनु राशि।
धनुराशिको लागि यो माघ महिना असाध्यै केही घातक हुन सक्छ, धनको नाश हुन सक्छ अनि समाजमा तपाईँको अपमान अनि तपाईँको कीर्तिहरू नष्ट भएर जान सक्छ। कुनै महत्त्वपूर्ण चिजहरू फस्न सक्छ या कुनै चिजबाट तपाईँले ठुलो धनराशि गुमाउनु पर्ने अवस्था रहन सक्छ। यसबाट भने तपाईँ सतर्क रहनुपर्ने अवस्था देखिएको छ। दोस्रो सूर्य र अष्टम मङ्गलको कारण तपाईँलाई केही समस्याहरू, केही आर्थिक परेशानीहरू या आर्थिक समस्याहरू तपाईँले झेल्नुपर्ने अवस्था पनि देखिएको छ। अष्टम मङ्गल यानि कि चोट पटक, ऋण, रोग, शत्रु यी चिजबाट तपाईँलाई ठुलो भय हुन सक्छ। तर वैदेशिक क्षेत्रको कुनै महत्त्वपूर्ण काममा अगाडि बढ्दै हुनुहुन्छ भने त्यसबाट भने तपाईँलाई लाभ हुनेछ। समाजमा तपाईँको मान सम्मान, कीर्ति भने फैलेर जानेछ। कुनै सकारात्मक चिजमा तपाईँ अगाडि बढिरहनु भएको छ भने त्यसबाट तपाईँले प्रशस्त धनलाभ प्राप्त गर्नुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँको जन्मकुण्डलीमा जस्तो सुकै अवस्था भए तापनि अहिलेको समयले तपाईँलाई एकदमै बढीभन्दा बढी लाभ दिनेछ, बढीभन्दा बढी तपाईँको पक्षमा रहनेछ। यो कुरामा तपाईँ लाग्नुहोला। त्यसै गरी यहाँ मैले तपाईँलाई के कुरा जोडेँ भने शनि र शुक्र पनि एउटै भावमा आएका छन्। यस आधारमा कुनै जागिरको प्रोसेसमा हुनुहुन्छ, सरकारी जागिरको प्लानिङमा हुनुहुन्छ, कुनै कामहरू होस् भनेर लामो समयदेखि प्रयास प्रयत्नहरू निरन्तर गरिरहनु भएको छ, यो प्रयास प्रयत्न विफल जाने छैन, सफलताको बिन्दुमा जानेछ, सफल भइनेछ र त्यहाँ केही तपाईँले चिन्ता गर्नुपर्ने अवस्था पनि देखिएको छैन है। त्यसै गरी आफन्त, साथीभाइ, इष्टमित्रबाट कुनै पैसाहरू लिनुभएको छ, त्यो पैसा भने तपाईँले तिर्न सक्ने अवस्था तपाईँको समयले पनि तपाईँलाई बनाइदिनेछ। गणेश भगवानको आराधना गर्नाले यो महिना तपाईँको लागि एकदमै लाभदायक र सफलताको बिन्दुमा पुर्याउनेछ।
मकर राशि।
मकर राशि, लग्नको सूर्य र सप्तमको मङ्गलको प्रभावले तपाईँलाई केही आर्थिक रूपमा समस्याहरू यो महिना निम्त्याउन सक्छ। सप्तम मङ्गल तपाईँको लागि यात्रामा विघ्न, बाधा र समस्या या खडा गर्ने अवस्था मङ्गलको देखिएको छ। यो मङ्गल तपाईँको लागि अहितकारी या यसले धनको कारण तपाईँको मानसिक तनावहरूलाई बढाउने या मनमा चिन्ताहरू बढाउने यो खालको अवस्था पनि देखिएको छ। या मङ्गल र सूर्यको जुन किसिमको सकारात्मक प्रभाव छ, यो प्रभाव चाहिँ तपाईँको जग्गा जमिन या धन सम्पत्तिसँग सम्बन्धित केही कुरामा समस्याहरू तपाईँलाई आइलाग्न सक्छ। यो कुरामा भने सतर्क रहनुहोला। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, यो सूर्य तपाईँको लागि केही हिसाबमा धनदायक हुन सक्छ। जस्तो वैदेशिक क्षेत्रका केही कामहरू बनिरहेका छैनन् हैन, ती महत्त्वपूर्ण कामहरू तपाईँलाई बन्नुपर्ने छ भने पनि त्यो तपाईँको लागि एकदमै राम्रो हुन सक्छ। अर्को कुरा, पारिवारिक रूपमा पनि यो राम्रो छ। यसले श्रीमान श्रीमती बिचको सम्बन्धलाई पनि केही हिसाबमा मजबुत बनाउन सक्ने सहयोगहरू गर्न सक्छ। तर प्रेम सम्बन्धमा हामी केही समस्याहरू खडा गर्न सक्छ। कसैसँग लभ या तपाईँको माया प्रेम लामो समयदेखि छ भने त्यो सम्बन्धहरू छुट्टिन सक्छ या सिधै विवाहमा परिणत हुन सक्छ। यो अब तपाईँको गन्जागुल गाँठोमा रहने अवस्था छैन, यो गाँठोबाट फुत्किने अवस्था देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँको लागि यो महिना यदि जागिरहरूको कुरा कुनै भइरहेको छैन, जागिरको लागि या तपाईँ कुनै कामहरू गर्नुपर्ने छ भने जागिरको लागि तपाईँ अगाडि सर्नुहोला, जागिरको लागि तपाईँ कामहरू गर्दै जानुहोला।
जागिरको लागि तपाईँले कुनै महत्त्वपूर्ण कुराहरू अगाडि बढाउनुहोला, त्यो तपाईँको लागि एकदमै हितकर हुन सक्छ, तपाईँको लागि त्यो लाभदायक हुन सक्छ, तपाईँको लागि त्यो राम्रो अवस्था हुन सक्छ है। त्यो कुरामा तपाईँले एकदमै ख्याल गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँ कर्कट राशिको मङ्गल, यो वक्री मङ्गलले तपाईँले जे सोचेर जे प्लान गरिरहनु भएको छ त्यसलाई भताभुङ्ग, त्यसलाई एकदमै गन्जागोल स्थितिमा पुर्याइदिन पनि सक्छ। यसबाट भने तपाईँ एकदमै सतर्क रहनुहोला है। शनि र शुक्रको जुन किसिमको योग छ यसले धनलाई, कर्मलाई, सम्मानलाई, इज्जतलाई, प्रतिष्ठालाई, तपाईँको सकारात्मक चिजलाई बढाउने काम गर्छ। यसले त्यो बढाउने अवस्थालाई अझ मजबुत बनाउँछ है। अनि मङ्गलबारको दिन गणेशको व्रत उपासना यस्तो तपाईँको बानी छ भने यसलाई बढाउँदै जानुभयो भने तपाईँलाई त्यो एकदमै राम्रो हुन्छ र त्यसले तपाईँलाई सफल पनि बनाउँछ। तपाईँको केही कर्मबन्धन छ, केही खराब कुराहरू छन् या केही खराब कुराका कारणले गर्दा तपाईँलाई समस्या भइरहेको छ भने त्यो पनि राम्रो भएर जान्छ र माघ महिना तपाईँको लागि लाभ हानि उस्तै उस्तै छ। यी दुईटा कुरालाई ब्यालेन्स गरेर अगाडि बढ्नुहोला, राम्रै हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिको लागि यो माघ महिना तपाईँको राशिबाट द्वादश सूर्य भएको कारण हानि नोक्सानी हैन, मान सम्मान इज्जत प्रतिष्ठामा आघात पुग्ने, कुनै जेल नेल, तपाईँलाई कोर्ट केस यस्तो अवस्थाहरू आउन सक्छ। तपाईँको आनी बानीको कारण, तपाईँको स्वभावको कारण तपाईँलाई एकदमै ठुलो समस्या आउन सक्छ। त्यस कुराबाट भने तपाईँ संयम रहनुहोला। अर्को महत्त्वपूर्ण कुरा, वैदेशिक क्षेत्रको कुनै कामहरूमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ या विदेश जान खोज्दै हुनुहुन्छ भने त्यहाँ भने तपाईँलाई सफलता दिनेछ। पारिवारिक सम्बन्ध मजबुत बन्नेछ। फेरि घर किन्न खोज्दै हुन्छ, जग्गा जमिन किन्न खोज्दै हुन्छ, त्यसमा भने तपाईँ सतर्क र संयम रहनुहोला। कुनै महत्त्वपूर्ण सामानहरू किन्दै हुन्छ या महत्त्वपूर्ण सामान किन्न खोज्दै हुन्छ, त्यो तपाईँको लागि केही हदसम्म त्यो खराब हुन सक्छ। ती सामानहरू, ती वस्तुहरू जति किन्न खोज्दै हुनुहुन्छ त्यसबाट तपाईँले केही ठुलो नोक्सानीहरू झेल्नुपर्ने या नोक्सानी पाउनुपर्ने या तपाईँको लागि हानि हुने त्यो हुनसक्छ। अनि माया प्रेमको सँगको सम्बन्धमा पनि तपाईँको लागि यो महिना त्यति राम्रो छैन। माया प्रेमको लागि तपाईँलाई यो महिना हानि या खराब विषयवस्तुतिर समयले तपाईँलाई लान सक्छ। यो कुरामा भने सतर्क र संयम रहनु पर्यो। तपाईँको गर्लफ्रेन्ड छ या बोयफ्रेन्ड छ या कुनै साथी छ, यो कुनै लामो समयदेखि सम्बन्ध टिकिरहेको छैन भने यो समय तपाईँको अझ भत्ताभुङ्ग हुन सक्छ या बिग्रन सक्छ। त्यो कुरामा सतर्क रहनु पर्यो। फेरि जागिरको प्रोसेसमा, जागिरको प्लानिङमा हुनुहुन्छ, त्यो तपाईँको लागि एकदम राम्रो छ। कसैले बोलाएर जागिर दिने या कसैले बोलाएर तपाईँलाई कामहरूमा लगाइदिने या तपाईँलाई कुनै मान सम्मान इज्जत प्रतिष्ठा दिने यस्तो राम्रो किसिमको वातावरण या राम्रो किसिमको जीवन तपाईँले जिउन पाउने अवस्था पनि देखिएको छ। यो कुम्भ राशिको लागि 7.5 शनि भएको कारण पनि तपाईँका गन्जागोल, खराब या नराम्रा स्थितिहरूबाट तपाईँ गुज्रिरहनु भएको थियो भने यो महिना केही तपाईँको लागि सुधार हुने, केही सकारात्मक हुने, केही राम्रो हुने त्यो अवस्था देखिएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ माघ महिना गणेश भगवानको आराधना गर्नाले या कुनै स्मरण गर्नाले तपाईँका नकारात्मक चिजहरू, धनको बाधा छ, कामको बाधा छ, यी बाधाहरूबाट तपाईँले सफलता या खुसी या मनमा आनन्द प्राप्त गर्नुहुनेछ।
मीन राशि।
मीन राशि लामो समयदेखि लटरी पर्छ, चिट्ठा पर्छ, सेयर मार्केटबाट धेरै ठुलो धनराशि कमाइहालिन्छ, रातारात अरबपति भइन्छ भन्ने कुरामा तपाईँ लाग्नु भएको छ भने तपाईँको लागि अब यो ग्रह गोचरले सपोर्ट गर्ने अवस्था छैन। कन्फर्म हुनुहोस्, विश्वास गर्नुहोस् कि तपाईँको मेहनत, परिश्रम, तपाईँको सङ्घर्षले मात्रै तपाईँलाई रातारात अरबपति बनाउँदैन। यो लामो समयसम्मको प्रोसेस हुन्छ, दसौँ बिसौँ वर्ष तिसौँ वर्षको प्लान हुन्छ। तपाईँ यो आजको भोलि धनी बनिन्छ भन्ने कुरामा लागिरहनु भएको छ भने यो तपाईँको लागि समस्या हुन सक्छ, तपाईँको लागि यो गफ हुन सक्छ, तपाईँको लागि यो कुनै एउटा राति सुत्ता सपना देखेको सपनाको जस्तो कुरा हुनेछ। तर माघ महिना एकादशको सूर्य तपाईको लागि गोचरमा केही यसले शुभ भने लिएरै आउनेछ। यसले तपाईलाई धनको मामलामा या जागिरको मामलामा केही सकारात्मक पाटोहरू भने निर्माण गरेको छ। सरकारी जागिरमा तपाईको नाम निक्लिन सक्ने सम्भावना या प्राइभेट सेक्टरमा कुनै तपाईलाई बढोत्तरी हुने या तपाईलाई राम्रो ठाउँमा सरुवा हुने या राम्रो किसिमको वातावरण तपाईलाई यो महिना प्राप्त हुनेछ। अर्को महत्त्वपूर्ण कुरा, यो महिना तपाईले जे जति कुराहरू चाहनु भएको छ ती सम्पूर्ण कुराहरू तपाईलाई समयले पुर्याइदिनेछ, फुलफिल हुनेछन्, तपाईका इच्छा आकांक्षाहरू पनि पुग्नेछन्। तर शनिको नकारात्मक प्रभावले यदि तपाईको जन्मकुण्डलीमा शनि खराब छ, नीच छ, शत्रुगृह छ, अनि तपाईमा पनि आलस्यता छ, अल्छीपना छ, शनिको दशा पनि खराब छ भने डिप्रेसन, मानसिक तनाव, हैन, मान सम्मानमा आघात, सरकारी मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरू, अनगिन्ती समस्याहरूबाट तपाईलाई समयले फसाउन सक्छ। यस आधारमा तपाईले आफ्नो शनिलाई कसरी राम्रो बनाउने त्यो तपाईको हातमा छ, तपाईको निर्णय हो। त्यो यसमा तपाई लागि पर्नुहोस्। बिहान उठेर शनिदेवको उपासना गर्ने, शनि भगवानसँग आशीर्वाद माग्ने, शनिको तपाईले सकारात्मक अवस्थाबाट जप गर्ने, यी काम गर्नुभयो भने तपाईको लागि निकै महत्त्वपूर्ण हुन सक्छ, राम्रो हुन सक्छ। पति पत्नी बीचको सम्बन्ध पनि तपाईको लागि एकदमै राम्रो हुनेछ। मान सम्मान, इज्जत प्रतिष्ठा पनि तपाईले प्राप्त गर्नुहुनेछ। तपाईको लागि सम्पूर्ण हिसाबले सौभाग्य प्राप्त गर्ने खालको समय छ। यो महिना कुनै राम्रो किसिमका कामहरू बन्नेछन्। दैनिक आम्दानीमा पनि तपाईको बढोत्तरी हुनेछ। तपाईका लामो समयदेखि फसेका धनहरू पनि आउनेछन्। यो महिना त चौतर्फी लाभै लाभको महिना छ। यो महिनाले तपाईलाई नयाँ नयाँ कुरा सिकाएर नयाँ नयाँ कुराको ज्ञान दिएर जानेछ। यदि तपाईको शनि अन्य ग्रहहरूको गोचरीय अवस्था, जन्मकुण्डलीको अवस्था एकदमै राम्रो छ भने तपाईको लागि निकै शुभ र निकै लाभदायक यो महिना रहनेछ। गणेश भगवानको आराधना गर्दै भगवान शिवलाई मान्दै अगाडि बढ्नुभयो भने तपाईको लागि निकै यो महिना महत्त्वपूर्ण हुन सक्छ। हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। नमस्ते।